नमस्ते। आज हामी एउटा महत्त्वपूर्ण परम्परा नाग पञ्चमी बारे अलिक गहिरिएर कुरा गर्दैछौँ। यो श्रावण शुक्ल पञ्चमीमा पर्छ। हाम्रो कुराकानीको आधार चाहिँ नाग पञ्चमी महिमा र परम्परा भन्ने लेख हो। आज त धेरैले घरको मूल ढोकामा नागको तस्बिर टाँसेर पूजा गरेर मनाउँदै हुनुहुन्छ होला।
हो नि। अनि यो खालि एक दिनको पूजा मात्रै पनि होइन क्या, यसको जरा त वैदिक कालसम्म पुग्छ। त्यति बेला नागहरूलाई शक्तिशाली मानिन्थ्यो। कहिलेकाहीँ रिसाउने तर पूज्य पनि। पानीसँग, वर्षासँग त गहिरो सम्बन्ध छ नि नागहरूको। उनीहरू रिसाए भने पानी पर्दैन भन्ने विश्वास त्यो त अझै पनि छ।
ए हो र, साँच्चै? त्यो त रोचक कुरा भयो। स्रोतमा त वराह पुराणको प्रसङ्ग पनि छ रे नि। ब्रह्मा र नागराजबीच ठिक यही दिन श्रावण शुक्ल पञ्चमीमा
संवाद भएको। यसले त झन महत्व बढायो नि यो दिनको।
अनि त्यो घरको जगमुनि नाग बस्छन् रे, रिसाए जगै भत्काउँछन् भन्ने नि त्यो पनि विश्वास रहेछ है।
हो, त्यो विश्वास पनि छ। त्यसले गर्दा नागहरू पृथ्वी अनि घरको संरक्षक जस्ता भए। अझ महत्त्वपूर्ण कुरा त के छ भने नागहरू हाम्रा प्रमुख देवताहरूसँग कसरी जोडिएका छन्। जस्तो विष्णु शेषनागमाथि सुत्नुहुन्छ, शिवजीले त नागकै माला लगाउनुहुन्छ। यसले उनीहरूको शक्ति, पवित्रता देखाउँछ नि।
हो त नि। अनि गणेशको हातमा पनि त नाग देखिन्छ। लक्ष्मण र बलरामलाई त शेषनागकै अवतार भन्छन्। ए भनेपछि त नागहरू लगभग देवत्वकै अंश जस्तो पो देखिए त, होइन र?
बिल्कुल, एकदमै। विभिन्न रूपमा विभिन्न कथाहरूमा नाग जोडिएकै छन्। जस्तो कृष्णले कालीनागलाई दमन गरेको कथा भयो होइन? बुद्धको मूर्तिमा पनि त शिरमाथि सर्पको आकृति देखिन्छ। मत्स्येन्द्रनाथले लगाउने त्यो कर्कोटक नागको माला, यी सबैले के रे सांस्कृतिक र धार्मिक महत्व देखाउँछन्। जैन तीर्थङ्करहरूको शिरमा पनि सर्पाकार मुकुट देखिन्छ। कति व्यापक रहेछ हेर्नुहोस् त। अनि एउटा विश्वास के पनि छ भने जहाँ नागको पूजा सम्मान हुन्छ नि, त्यहाँ लक्ष्मीको वास हुन्छ रे।
कथाहरूको कुरा गर्दा त्यो किसान र नागिनीको कथा त खै निकै सुनेको जस्तो लाग्छ। एकदमै मार्मिक छ है। खेत खन्दा किसानले थाहै नपाई नागका बच्चा मार्दिएछन् अनि नागिनीले बदला लिन खोज्दा
तर किसानकी छोरीले एकदम भक्तिले पूजा गरेपछि नागिनी खुसी भइन् अनि सबैलाई जीवनदान दिइन् रे। भनिन्छ त्यही दिनदेखि नै श्रावण शुक्ल पञ्चमीमा पूजा गर्ने चलन बसेको हो।
ए, त्यसरी पो। यसले त क्षमा अनि भक्तिको शक्ति देखाउँदो रहेछ।
हो नि, मान्छे र प्रकृतिबीचको सम्बन्ध, गल्ती, क्षमा, यी कुराहरू बुझाउँछ। अर्को पनि एउटा महत्त्वपूर्ण प्रसङ्ग छ गुरु गोरखनाथको। उहाँले 9वटा नागहरूमाथि बसेर 12 वर्ष तपस्या गर्नुभएछ। त्यसो गर्दा पानी नै परेन, अनिकाल भयो रे।
अनि के भयो त?
अनि मान्छेहरूले गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई गुहारेछन्। मत्स्येन्द्रनाथ आउनुभएपछि अब गुरुलाई देखेर गोरखनाथ त उठ्नु पर्यो नि आसनबाट। उहाँ उठ्ने बित्तिकै ती नागहरू मुक्त भए अनि तुरुन्तै ठूलो पानी पर्यो रे। यसले के देखाउँछ भने प्रकृति र यसका शक्तिलाई सम्मान गर्नुपर्छ। बन्धक बनायो भने सन्तुलन बिग्रिन्छ।
हो है। यी कथाहरूले त नागप्रतिको त्यो श्रद्धा, त्यो सम्मानलाई झन गहिरो बनाउँछन्। स्रोतमा नागका केही विशेषता पनि भनेको छ। जस्तो उनीहरूले मणि धारण गर्छन् रे, श्रीखण्डको बासना अनि सङ्गीत मन पराउँछन् रे।
हो, अनि गर्मीमा दुलोभित्र बस्ने र श्रावण शुक्ल पञ्चमीतिर अलि शीतलता भएपछि बाहिर निस्कने भन्ने विश्वास पनि छ।
ए, त्यसैले यही बेला पूजा गर्ने?
सायद अर्थपूर्ण मानिन्छ। पूजा गर्ने तरिका पनि अलि विशेष नै छ। खास गरी 8 कुलका नागहरू छन् नि, अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट, शङ्ख। उनीहरूको पूजा गरेर घरको मूल ढोकामा तस्बिर टाँस्ने चलन छ। अनि यो दिन खेतबारी खनजोत नगर्ने, घिस्रेने जनावर नमार्ने, यस्तो चलनले पनि जीवजन्तुलाई सम्मान गरेको देखिन्छ।
हो नि, नागपोखरी, टौदह, सिद्धपोखरी जस्ता ठाउँमा त विशेष मेला नै लाग्छ। गाईको दुध, अक्षता, दुबो, खीर, रोटी यस्तो चढाएर पूजा गर्छन्। तर स्रोतमा एउटा अलि फरक कुरा पनि छ, वैज्ञानिक दृष्टिकोण भनेर।
हो, त्यो पनि निकै चाखलाग्दो कुरा छ। स्रोतले के संकेत गर्छ भने सर्पहरूले प्रकृतिमा भएका विषालु तत्त्वहरू सोस्छन् रे, अथवा इकोसिस्टममा भएका हानिकारक किराहरूलाई नियन्त्रण गर्छन्।
सायद हाम्रा ऋषिमुनिहरूले उनीहरूको यो पर्यावरणीय महत्व बुझेरै होला नि उनीहरूलाई सम्मान गर्ने, पूजा गर्ने परम्परा बसालेको। यो त प्रकृति संरक्षणको एउटा पुरानो तरिका पनि हुन सक्छ।
ए, भनेपछि नागपञ्चमी खालि धार्मिक आस्था वा खै अन्धविश्वास मात्र होइन रहेछ। यसमा त गहिरो सांस्कृतिक, प्रतीकात्मक अनि सायद पर्यावरणीय ज्ञान पनि लुकेको रहेछ। त्यो नागिनी र किसानको कथाले क्षमा र सँगै बस्ने कुरा सिकाउँछ। गोरखनाथको कथाले प्रकृति सन्तुलनको पाठ पढाउँछ।
निश्चय पनि। यो परम्पराले हामीलाई प्रकृति र यसका हरेक जीवलाई सम्मान गर्न सिकाउँछ जस्तो लाग्छ मलाई त। यो श्रद्धा, सम्मान अनि सहअस्तित्वकै प्रतीक हो।
आजको यो कुराकानीलाई बिट मार्दै गर्दा मेरो मनमा एउटा प्रश्न आइरहेको छ। के हामीले नागपञ्चमी जस्ता परम्परामा लुकेका यस्ता गहिरा सन्देशहरू, जस्तो प्रकृति सम्मान, जीव संरक्षणलाई आजको समयमा फेरि व्याख्या गरेर मतलब वातावरणीय चेतना बढाउन प्रयोग गर्न सक्छौँ होला? के यो पुराना प्रथाहरूले आजको संरक्षण प्रयासलाई केही बल दिन सक्छन् कि? यो सोच्नुपर्ने विषय हो जस्तो लाग्यो।